दिपाकले बज्दैन, मेरो बज्छ होला कि। मेरो अब
यो हो कि कुन हो?
कति धान्नु पुग्छ?
यो ब्लेड।
ल, पाहुना आएको उसमा।
पसल यहाँ छ नि त हौ।
बाँड्नुपर्छ है पैसा।
हाम्रो उको छोरी भने होइन? ए।
पानी कहाँ ट्याङ्की चाहिँ तान्यो।
फर्काएको नि। यो
नघोटेको।
ए।
बर्बाद भन्नु नि त।
व्यापार हो नि त दादा।
गरिबको घरमा।
ल ल।
एक वर्षमा एक जोडी मात्रै ब्याउँछ।
ढिलो क्या? ढिलो। अस्तिको दिन जित लागिरहेको छ, सँगै लानुपर्छ।
लाइन एकैचोटि।
नउठ्ने हो क्या?
छैन झर।
उता गएर बसिबस्छ। अघि किरीहरू आएर खान्थ्यो।
टिका लगाएको पैसा।
ट्रकले काट्दाखेरि।
छैन हौ, चारो नखाने कि।
तलतिर फालिदिनु।
राख्ला त।
पर लिएर जा कुतु, पर पर उता लिएर जा।
कहाँ मेरो थोरै बाक्लो बोल्छ, हेर्नु न। चारो नखाने।
के हो त्यसले नि? खै अन्त कता कुकुरलाई दिउँ कि राखिदिउँ हौ?
सुँगुरलाई बाख्रामा हाल्दैन।
माउलीले खान्छ है?
खेर जाने नि त काका, ब्याउने सुँगुर हो।
त्यो कुकुरले खान्छ र यसो गर्दा।
जेठा यसपालि।
मलाई भन्नु पर्ने हाम्रो पालामा राख्नु परेको। आज दशमी एकादशी भइसक्यो आज, अनि आज पित्रमा राखेर भयो त। पित्र भाग टिका गएको अनि।
के के गर्छौ? पहिला हामीलाई पछि भने हामीलाई अलिक हेपासिने भएको छ नि यहाँ। हामीलाई हेपासिने भएको छ।
ढसेर मलाई खान्थ्यो।
मासु लिएर आएपछि केटोको पाला बाहिर फुट्ट निकालेर बारीमा झुन्ड्यायो।
यो कुरो त मैले सुनेको थिएँ।
के को झन्डै कुटो, आज कुखुरा काट्ने सल्लाह चाहिँ थियो कि कुखुरा
मकैको रुखमा झुन्डाइपर्छ, मलाई सम्पर्क गर्नु।
मैले भनेको।
मेरो फोन।
अनि आएर अनि कुखुरा खानु भनेको त भनेको, अनि त्यसो भए के खप्की डप्की त होइन। कुखुरा नकाटी नहुने क्या झुक्राएर। कुखुरा बिमारी मर्छ अनि बाध्य त भएर कुखुरा नकाटी नहुने।
मकैबारीमा राखेको अरे नि त केटाले मासु।
अँ र त।
अनि भोलिपल्ट खानुभयो काका?
भोलिपल्ट खाएँ। होइन, अहिले अब भात पसाएको छ। एकछिनमा अब के हो त? खाना पो पसाएको त मैले। चामलको नि। मकै त थाङ्ग्रोमा राखिहाल्यो। माथि बसिरहेको छ।
थाहा छैन मलाई। के जाबे? ए, थाहा छैन।
कोख लाग्छ है। ए, त हात पोख्छ।
यो अचानक 2063 सालदेखिको हो, यो सक्यो पनि छ अब त।
के बोल्छ केटा?
चटपटे।
कसले दियो?
दाइले।
छ क्या?
मासु खाइ नमाग्ने भयो होइन त दाइ?
माटो पाएको त्यो त अस्ति सोल्लेनीको साइला केटाहरूले पानी परेर बनाएको खायो, ढुङ्गै मात्रै बाल्लै जस्तो गरेर गरेर।
मात्रै मात्रै हुने भयो, यहाँ पनि पारौँ
त्यो त मासु साह्रो नमिठो पनि लाग्यो मासुलाई।
म त झन् माटो
यो भनेको त हुन्छ पुरै भुइँ भन्दा त अथवा छ।
होइन, यो छ पातमा राख्नुपर्छ
अनि साइला
कान्छाको सुँगुर बिहायो
काका
बेच्नुपर्छ
मेरो त चारै खाने 2 महिना भन्दा यता सिधै नै त्यो खालको को को कसैको 22 दिनदेखि खान्छ त चारो, हामीहरू त खाँदैन।
मेरो चाहिँ 15 देखि खान्थ्यो पहिला, 15 देखि अलिक काट्न थाल्यो, 22मा त
म पनि 18 देखि चाहिँ खान्छु।
खान्थ्यो। मेरो
महिना महिना पुग्दा खाँदै खाएन महिना
पाल्नु छोडेर म
पोहोर 2 महिना पुग्यो, एउटा बुच्चाले खाएन। 2 महिना पुगेपछि 2 महिना पुगेर पनि चारो नखाने चारो
बसी जस्तो हुने भयो
पोहोरको साल।
सही हुन्छ, 1 किलो खाइन्छ यार एक्लैले।
यो अहिले आलो खानु बटारी जान्छ छाला।
सुखाएर राख्दाखेरि यो भुत्ला बढेर सानो हुँदैन भयो।
आलु खानु चाहिँ ठिक हो। मेरो
बटारी
नभयो नि यार।
ठिक छ। नम्बर होइन, पहिला दामी बनाउने रहेछ है।
त्यो खान नपाएकोहरूले बनाउँछ
रत्नको त राम्रो बनाउने हो।
अनि उसलाई मासु दिँदैन, आन्द्री त होला। माला लाउने हो कि भेसु?
लाउनुपर्छ
माला।
काट्ने त केटाले मास खुकुरी म कामीले बनाएको।
लेट्ने ल्याएको बिर्सेको यो धेर त पऱ्यो नि, त्यही कुरा 500-600 पऱ्यो। बिर्सेको यो।
चिया खाने?
200 रुपियाँको क्या 250 रुपियाँको मिक्स मसला किने आधा किलो भइहाल्छ।
खोइ त त्यो 1 किलो।
आधा किलो हुन्छ नि त।
पर भित्रको उमा छ हौ काट्न जान्छ अलिकति।
अहिले टोक्राले हाल्नु भयो त। के हो गर्नु, धानी पुग्ला छैन मासु।
त्यही त 10 हजार त नपुग्ने रहेछ मान्छे।
लामो न लामो सुँगुर त है।
छाला मात्र रहेछ नि त, बोसो एक ठाउँमा छैन नि त।
साथी हौ मासु अब।
यो तल चारो पनि नपुगेर हो कि।
कहाँ चलन बिग्रिजान्छ नि अब।
कहाँ यो त खुट्टा सुप खानु
घरको मान्छेले माग्यो भने खुट्टा त हुन्छ।
होइन।
खुट्टा उसिनेर खानुपर्छ क्या।
अचार बनाएर खाँदा पनि भयो।
दुईवटा चाहिँ हो, दुईवटा खुट्टा लाउनु। अगाडिहरू चाहिँ भयो, पछाडि पछाडि लाग्नु, पछाडि गरी।
मैले एक आफल मासु लाने दुईवटा खुट्टा दिए म त्यही दिएर भइहाल्छ। मासु एक धार्नी र दसैँ मान्छे भनेको यसपाला कतिले हो अस्ति एक धार्नी, आज एक धार्नी गरेर त मेरो त निकै भनेको है।
दसैँ तपाईँको महँगोमा जाने रहेछ हजुर।
यसपालै हो महँगो दसैँ नभए त कहिले मैले दसैँ महँगो दसैँ हुन।
लाने भयो है साथी हो।
जान्छ किन चाहिएर पनि मासु कहिले लाग्छ र? फेरि यहाँ पैसा बुझाउनु दुई धानी त हो। 10 धानी भयो भने त के गर्नु, भरस्तै भइहाल्छ नि।
अब यति लगाइदिउँ है। पाँच धार्नी।
10 धार्नी पुग्दैन।
कस्तो पुग्दैन त हौ?
चार भएन।
पाँच।
उ त्योसँग पनि पुग्छ नि त। आन्द्रा त होइन न हिसाब त।
ए हिसाब त हुन्छ।
हिसाब।
ल यो पनि ठिकै छ।
छ धानी भयो त्यहीले। यहाँ चार धानी छैन त।
छ हो।
चार धानी छ हौ। भात तातेछ। त्यसले सात पुग्यो।
यति नै हो, यो कडा कडा छ। यो सात भइगयो। 10 नाग्ने रहेछ हौ।
10 लाग्यो।
तिन धार्नी।
भनेको अब मासु हेर्नु बिना पत्तामा न दसैँ न के दसैँ सिद्धिएको थाहा छैन।
के भन्नु पऱ्यो?
500 रुपियाँमा थप्नु मेरो घरको झारेर काट्नु त हौ, ठिक हुन्छ मासु भनेको अब मानिनस्।
त्यति त कहाँ पुग्छ त? के दाइले एक धानी, सार्केपछि तल एक धानी, दुई धानी, मौलेमपाल एक धानी, तिन धानी, माखा एक धानी, चार
अब मासु किरा पर्ने भयो
9 ढार्ने
धानी, 9 धानी, 10 धानी
म त यहीँ भुटेर खाने, अब मलाई त त्यो पुगिहाल्छ।
10को भाग लाउँदा हुन्छ।
हो, 10को 10 लाग्न।
पाइयो।
नपुगे भरे अब
नपुगेको हुन्छ
खाना भुटौँ न है यहाँ
नौ भागमा लानु होइन।
नभएको लाउनु अरू खाने मात्रै अलिकति
नौ भाग लगाउँ। एउटा मासु कता कता खानु मन छ त्यता त्यताको लगाउँ भुटेर खानुलाई।
म भुटेर खानु त म ठिक बनाइहाल्छु नि त।
अलिक म कन्टी लिन जानु पऱ्यो नि त मासु।
भरे नराम्रो मात्रै रहन्छ नि त।
अलिक बाउ न है, भुट्ने मासु काट ल, सानो सानो बना ल भाइ, ठिक्क छ।
भुटन गर्ने म टोक्राउँछु है त भाग लगा। म त बरु काट्नुमा मलाई पछि म दसैँ तल भइसक्यो त डल्लै भइसक्यो, म टोकेको छु भनेर बरु डालो लिएर बसेको म यत्रो 3टासम्म जाने हो।
केजी न खालिएर आऊ एउटा।
गाङ्गुले
छ त्यसरी आउँछ कडा
कुखुराहरू जुरे घर जा सलेलाई त
भनेको पुरा रेतै छ। यता यता म डाइने राख्छु।
यता यता यता
9 होइन त,
नौ मात्रै लगाइदेऊ न, यहाँ अब काट्दा घट्छ नि त।
यो दुईवटा बनाउनु
ओ दब घाँसिनेको
त यो ह्याप्लो
घाँस धेरै काटिछ नि त भाइ।
मलाई भात खानु
यसमा पकाएकोले पुग्छ त।
जसो पनि एक धार्नी हाम्रो
यसमा होइन, उमा पकाउँ है, झ्याङ्गामा,
खसीमा
खसीमा सबै
झ्याङ्गामा।
हुन्छ होला हौ। त्यसमा
पाक्दैन झ्याङ्गामा।
झ्याङ्गामा
बाहिरै पकालो अब ढिलो हुने रहेछ।
है
कहाँ बाहिर खोइ छाङ छ र
भाइ, ऊ त्यही सानो
भातसँग खानुपर्ने भात पकाउनु लाग्छ
भात पनि हामीलाई।
एकातिर पाक्छ।
अनि सबलाई त
अनि यो त नयाँ सिस्टम यस्तो चलन चाहिँ गर्नु हुँदैन, यो खानु हुँदैन केटा हो, हाम्रो काट्दा त खुवाइँदैन पनि।
होइन होइन
यो त चलन रोटी हो नि त, यो त
होइन, हामी त हौ
चलन त साँच्चै
रोटी चलन हो नि।
मलाई त साह्रो सही लाग्यो।
सही लागेको, सही लागेको।
नम्बर 1।
मलाई त नम्बर 1
म पड्किन आँट्यो क्या हो, फेरि गर्छ त।
मसिम नखानेलाई त तिम्रो मात्रै कसरी त भइहाल्छ।
होइन, अब भइहाल्छ त त्यो।
असिम नखाने यहाँ को छ र? ज्ञान गर्दा पहिल्यै खाएको म पुगिरहेछ भनिहाल्छ।
खै खै
साइला पनि खाएकै हो, पहिल्यैदेखि नखाएको भए पो
हो। म स्वाद आउँछ, स्वाद यस्तो रहेछ भन्ने कुरो।
थाहा पाएकै हो होइन।
मासु डल्लो नयाँ सिस्टम निक्ल्यो।
ल मासु त दसैँ पुग्ने सम्भावना भयो यार, दसैँ पुग्ने सम्भावना भयो।
10 पुग्छ मासु त।
पानी पर्न थाल्यो नि त,
पानी हो नि त।
कति रे?
पानी पर्न थाल्यो नि। यहाँ काटेर लगाएर
मौलाम बाबा मासु त सक्यो त। कति मासु लिन आउनु भएको? कति धार्ने? ए लो मासु पुर्खा सकिनु लाग्यो है।
भित्र छाङ छैन, पानी पऱ्यो
ल बस्नु पुर्खा, पानी पर्न थाल्यो।
बढिदिनु पऱ्यो है,
मासु त तपाईँलाई 4 धार्ने मात्र हुने भयो त है।
अलिकति बढाएर लैजाऊ न, बढाएर लैजाऊ न। मासु बनाइदिनु हो क्या?
एकदम ठिक छ नि। म त पाहुना लगिदिनु पर्ने, म त अब छैन कि।
म काटौँ है।
अलिक बढाएर लगिदेऊ न कि कसो,
हुन्छ।
दुईले लगिदेऊ है
दुईवटा
कसलाई हौ?
यसलाई बुढो
उसलाई के छैन, हामीलाई पो के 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 बोलिन्छ हौ।
होइन, खोइ नि त अब
बढेर लान्छु, अस्ति भनेको छ नि त पहिल्यै।
मलाई पालो तातेर
यो भयो
दान पऱ्यो।
घरमा त राख्नुपर्छ एक धार्नी, एक धार्नी कुनै त ल्याएकै छैन हिजोकै।
त्यो फोक्सो सबै हालिदिनु
के भित्र छ पानी
होइन, मेरोमा सबै हाल्छ।
होइन भिजाउँछ मलाई त, म त कुखुराको ड्युटी गर्छु।
किन त तपाईँलाई फोक्सो
फोक्सो त बाख्राको त अब फोक्सो मुर्गो त फोक्सो नलाउने भइसक्यो, हामी त त्यस्तो पनि निर्णय गरिसकेको छ। अब बेचेर फेरिमा खुवाएको त होइन, पसिना छुटाइदिएँ नि त मैले फेरि निक्लेर। अगावकै मै तिर्छु भन्ने बनाएर अनि नछुटाएको।
कहाँ पुग्छ यति? कहाँ पुग्छ हौ?
अहिले उब्रेको अरिकल त आयो है,
आओस् न,
यसो त त्यो अचार यता दिँदैन।
हाल्नुपर्छ यहाँ त।
एक पिस ल्याउनु त यहाँ।
यहाँ छ नि।
मासु सुन्छ होइन, म ज्ञान पाल त्यस्तो भनेको छ पहिल्यै।
ल
एक पिस भएको हो, एक पिस दसैँ हो।
पानी यो 2 किलो हुन्छ क्या पानी पसेर।
यतिमै जोखुम क्या हो, धक्क लडिहाल्छ।
मलाई स्वाद पऱ्यो।
सही रहेछ यार यो ठिक छ यार, ठिक छ।
ठिक बाबा बोरा ल्याउनु।
यहाँ उब्रे पनि छ यहाँ। यो खुट्टा लाएर अर्को चाहिँ निकाल्नु।
त्यो खुट्टै निकाल्दा हुन्छ कि?
यसमा फेरि पुग्ने एक पिस लगाइदिनु है, अलिक ठुलो पिस। यसको आधी भन्दा अलिक धेरै लगाइदिनु, आधी लगाइदिनु। अनि झोला त खगेर दामी मासु बोक्ने भेला पाऱ्यो नि त्यहाँ।
यहाँ हालिदिनु है।
पदम कुमारले बोरा माग्यो, त्यो छोडेर दामी भयो नि मासु बोक्ने। त्यो मेरो हो टिप्पा।
यो हो।
हो, त्यो अहिले छोडिजानु, अहिले बोरामा लैजानु है।
बोरा खोजिदिनु पर्ने भयो पुर्खालाई।
अर्को हाल्नु है।
भात खाएर पानी फर्काउनु बनाउनु जाउँ ल।
पानी परेर
पानी रह्यो भने म पठाइदिन्छु।
के कहाँ आउँछ? म हिजो पनि फर्काउनु आएको छैन, आज पनि छैन। के छ त्यो? अनि हामीहरू
तर खुसी होला चिलेको अलिकति बढी भएको है। त्यसको आधी लाग्छ।
कता कता भयो काट्ने त?
ल फेरि हाल्नुपर्छ, फेरि हाल्नुपर्छ।